Hello, good morning. Welcome to English language class. Okay, now let's see the first slide. Today, I have taken some basic instructions. Basic instructions भन्ने लेसन पहिला पनि 15वटा इन्स्ट्रक्सन्स मात्र थियो भने यो लेसनमा 36वटा इन्स्ट्रक्सन छ र जुन दिनदिनै हामीले बोल्दाखेरि प्रयोग गर्ने गर्दछौँ। यो नभई नहुनेमा पर्छ। हेर्दा सिम्पल देखिन्छ तर एकदमै आवश्यक इन्स्ट्रक्सन्सहरू है, डेली स्पिकिङको लागि बढी प्रभावकारी फ्रेजेस, सेन्टेन्सेस, इन्स्ट्रक्सन्स ल्याएको छु। Okay, first, common instructions. Common means you use daily, okay? In our daily communication, conversations, these instructions take place. That's why we have to learn. We have to know what to say. Okay? Don't tell a lie. झुटो नबोल भन्दाखेरि no lie, no lie, okay, no lie भनेर त हुँदैन नि। हुन्छ, तर करेक्ट सिक्दै जानुपर्छ। ब्रोकन इङ्ग्लिसले काम नलाग्ने दिन पनि आउँदैछ एकदमै छिटै। टेल अ लाई भनेको झुटो बोल्नु हो भने don't tell a lie, झुटो नबोल्नुहोस्। Please don't tell a lie, कृपया झुटो नबोल्नुहोस्। ओके, यसैलाई तपाईँले बढाउँदै अरू बनाउन पनि सक्नुहुन्छ। टेल अ लाई भनेको झुटो बोल्नु रहेछ, don't tell a लाई भयो। अनि excuse me, please don't tell a lie, झुटो नबोल्नुहोस्। अनि सत्य बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्, सही बोल्नुहोस्। Please tell the truth, सत्य बोल्नुहोस्। ओके, यो दुईटा भयो। 3 number, defecate and have a bath. Defecate दिसा पिसाब गर्ने काम, एन्ड have a bath नुहाउने काम। Take a shower, have a bath. Okay, this girl is having a bath, taking a shower, taking a bath. Okay, defecate and have a bath. अब नाक सफा गर भन्दाखेरि क्लिन भन्ने शब्द त युज हुँदैन, ब्लो भनिन्छ नि त, त्यो सिकिराख्नु पर्यो। ब्लो your nose, नाक सफा गर, सिगान पुस, सफा बनाऊ। Blow your nose, please blow your nose. Okay, in this way. Number 4. Now number 5, put on र पुट अफ भन्ने शब्द सिक्नु पर्यो। पुट अन भनेको लाउनु, सुज मात्र होइन। Put on warm clothes, न्यानो कपडा लगाऊ भयो। Put on your jacket, it's very cold, जाडो छ, ज्याकेट लगाऊ। Hey, it's very hot, put off your jacket. Okay, jacket खोल भयो। अन भनेको लाउनु भयो। पुट अन your shoes, जुत्ता लगाऊ। पुट अफ your shoes, जुत्ता खोल। Okay, number 7, don't do so in the future, भविष्यमा यस्तो नगर्नु है। कसैलाई भनेको कुनै नराम्रो काम गर्यो, ओके you are excused, तिमीलाई माफ गरिएको छ, but don't do so in the future, भविष्यमा यसो नगर्नु नि। ओके, गिभ भनेको त दिनु हो, तर यो अप जोडिएपछि जब फ्रेज बन्छ, फ्रेजल भर्ब, मिनिङ फरक हुन्छ। यस्तो फ्रेजल भर्बमा चाहिँ गिभ भनेको दिनु, अप भनेको माथि भन्ने खालको मिनिङ लाउन मिल्दैन। गिभ अप भनेको त्याग्नु, छोडिदिनु। Give up bad habits. Okay, या नङ टोकिरहेछ, कसैको त नङ टोक्ने बानी हुन्छ, ठुलो अतिथि भएर गयो नङ टोकिरहेको छ। गिभ अप ब्याड ह्याबिट्स, खराब बानी त्यागिदेऊ, छोडिदेऊ, गिभ अप गर। Form new habits, good habits, राम्रो बानी फर्म गर। गिभ अप ब्याड ह्याबिट्स, नराम्रो बानी छोडिदेऊ। Okay, now 9 number, chew your food well. Chew भनेको चप्पाउनु। Chew your food well. अलिअलि चप्पाएर यो स्याउहरू निल्यो भने घाँटी कोर्छ, भरे पुरा घाँटी दुख्छ। अनि के गर्ने त? Chew your food well, राम्ररी चप्पाएर खाऊ। अब यसैलाई रिक्वेस्ट गर्दा please chew your food well भन्नु पर्यो। Keep everything in order, सबै सामानहरू मिलाएर राख है। Please keep to the left, देब्रेबाट हिँड, देब्रेपट्टिबाट हिँड, देब्रेपट्टिबाट गाडी चलाऊ। Keep to the left. Okay, कोही बच्चाहरूलाई भन्नुहोस् keep to the left, you have to keep to the left, देब्रेतिरबाट हिँड्नुपर्छ। You have to drive to the left, देब्रेतिरबाट drive गर्नु पर्यो, देब्रे साइडमा। Keep to the left, देब्रेतिर हिँड। Okay, go and bring some water, जाऊ र केही पानी लिएर आऊ। Go and bring some water. This girl is bringing water. Okay, 12 number. यहाँ मैले भन्नुभन्दा नि लेखिदिएकै छ, कुन कुन आफूलाई आउँदैन त्यसलाई नोट डाउन गर्ने, आउनेलाई पनि भन्ने, आउँछ भनेर छोडेर हुँदैन, आफ्नो मुखले नभनेसम्म आउँदैन, भन्ने, मोबाइलमा रेकर्ड गर्ने। ओके, अनि प्र्याक्टिस गर्दै जाने त हो नि। नाउ अब यो लाइट भनेको त थाहा छ, लाइटर पनि भन्छौँ, एउटा बाल्ने वस्तु हुन्छ, लाइट पनि भन्छौँ प्रकाशलाई। तर आगो बाल, बत्ती बाल भन्नु पर्यो भने यही लाइट नै हो भन्ने कुरा पनि बुझ्नु पर्यो। लाइट the lamp, बत्ती बाल। लाइट the fire, आगो बाल। Look here. Put off the fire, आगो निभाऊ। निभाउनुलाई पुट अफ, बाल्नुलाई light. Light the fire. Okay, put off the fire, आगो निभाऊ। सेल भन्छ, केराउहरू छोडाउने कामलाई सेल भन्छ। सेल the पिज, केराउ छोडाउ। Sell the peas. Okay, केराउ छोडाउलाई सेल भन्दो रहेछ। सेल the पिज, केराउ छोडाउ। She is selling the peas, केराउ छोडाउँदै छिन्। Okay, now let's see another. Mash the potatoes. Mash गर्नु भनेको मुस्नु, खुट्नु। आलु उसिन्ने, मुसेर अचार बनाउने गर्छौँ नि हामी, पिकल बनाउँछौँ जुन pickle. Okay, mash the potatoes, आलु मुस, खुँड। स्लाइस the onion, प्याज काट। प्याजलाई सर्ट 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 काट्ने कामलाई स्लाइस भनिन्छ है। काट्ने पनि कट भनिन्छ, चप the meet भनिन्छ। मासु टुक्र्याउलाई चप the meet भयो। अब रुख ढाल भन्दा कट डाउन the tree भयो, कट भन्ने आयो, कट ग्रास भयो। तर प्याजलाई कट the onion भन्नुभन्दा त स्लाइस the onion, प्याज काट। फेरि साग काट्ने कामलाई ठ्याप्प मुठीमा समाएर स्वार काट्ने कामलाई श्रेड भन्छ। श्रेड the lettuce, साग काट। काट्ने बुझ्नु पर्यो, हेर्नु पर्यो है। प्याज काट्नेलाई स्लाइस the onion, साग काट्नेलाई shred the lettuce. Okay, shred the greens, लेटिसलाई Green's भन्दै पनि भयो नि हरियो जतिलाई, श्रेड the Green's. Okay, अनि गाजर काट्ने, क्यारेटलाई काट्ने कामलाई चाहिँ कट अप भन्छ। Cut up the carrots, cut up the carrots, गाजर काट। Okay, now let's see more. Get ready, तयार हौ, कहीँ जानलाई तयार हौ। गेट ड्रेस्ड, ड्रेस लगाऊ। ड्रेस लगाऊ भन्नु पर्यो भने wear your dress. Wear, wear भनेको पनि लाउनु हो, पुट अन पनि लाउनु हो, अथवा गेट ड्रेस्ड भन्यो भने पनि ड्रेस लगाऊ भयो। ओके, गेट रेडी तयार हौ, गेट ड्रेस्ड ड्रेस लगाऊ। हरी अप, छिटो गर। Hurry up, your bus is coming. Hurry up, we are waiting for you outside. बाहिर पर्खिरहेका छौँ। अनि गेट वेट भनेको भिज्नु हो है, नो वेट नो वेट भनेर हुँदैन। गेट वेट भनेको भिज्नु हो। Don't get wet, don't get wet in the rain, पानीमा नभिज। ओके, don't get wet, नभिज। Don't get wet in the rain, पानीमा नभिज। ए बच्चाहरूलाई बोकिरहेछ। Don't get in the rain. Okay, now let's see more. Lock the door, ढोका लक गर, बन्द गर। ल्याच the gate, gate लगाऊ। गेटमा चाहिँ यसलाई यहाँ तल यहाँ स्वाट्ट हाल्दैपछि ल्याच भयो, ल्याच भन्छ यस्तो कामलाई। ल्याच the gate, gate लगाऊ। ओके, लक गर्ने काम नै हो एक किसिमको यो चाहिँ। Lock the door, door lock गर, ढोकामा तालचा लगाऊ। ल्याच the gate भनेको गेटमा तल तानेर, तल तान्दा यो यता तान्यो भने खुल्यो, अनि यसलाई यस्तो गरिदियो भने यहाँ गएर खट्ट पस्ने भयो नि, यसलाई latch the gate. Okay, don't get buzzed, नमात, मात्नु हुँदैन, राम्रो काम होइन। Don't get buzzed. Shave the beard, दारी काट। एसएभी सेभ भनेको संरक्षण गर्नु, सुरक्षित गर्नु, बचत गर्नु, सेभ भयो। एसएचएभी सेभ भनेपछि चाहिँ खौरिनु भन्ने अर्थ लाग्यो। सेभ the beard, दारी काट, दारी खौर्यौ। अब बुवालाई भन्नु पर्यो भने सेभ the beard, दारी काट भनिँदैन। प्लिज सेभ the beard, दारी काट्नुहोस् न भनिन्छ। Okay, now other instructions. Wipe the glass, कारहरू गाडीको अगाडि पनि वाइपर हुन्छ, त्यो वाइपरले के गर्छ? त्यो सिसाहरूलाई पुस्ने काम गर्छ स्विच अन गरेपछि। त्यस्तै यसरी सिसाहरू पुस्ने कामलाई वाइप भनिन्छ। भाँडाहरू पुसे पनि त्यही हो, वाइप नै हो। वाइप the glass, glass सफा गर, पुस। मेक the bed, ओछ्यान लगाऊ। Make the bed for 5 people, 5 जनाको लागि ओछ्यान बनाऊ। Drop the curtain, curtain पर्दालाई कर्टन भनिन्छ। Curtain, CURTIN, curtain. Drop the curtain, पर्दा लगाऊ भयो, ड्रप गर। Drop the curtain. Okay, clean your bedroom, bedroom सफा गर। Clean your bedroom. Okay, now let's see last slide. Wipe off your tears, wipe off your tears, आँसु पुछ। टियर्स भनेको त आँसु भयो। Wipe off your tears, okay, आँसु पुछ। कम सुन, चाँडै आऊ। कल ब्याक, फेरि फोन गर है। I'm busy right now, please call back after an hour. अहिले म व्यस्त छु, एक घन्टा पछि फेरि फोन गर्नु है। I am busy right now. Please call back after an hour. एक घन्टा पछि। प्यानिक भन्ने शब्द डराउनु। इक्जाम अगाडि डराउने हुन्छ कोही, होइन? इक्जाम दिन गयो डर लाग्छ, इन्टरभ्यू दिन गयो डर लाग्छ। यहाँ सम्झाइरहेको छ यो केटीलाई, don't panic, नडराउ। Please don't panic, कृपया नडराउ, नडराउनुहोस्। Don't panic. Okay? Okay, in this way I talked about 36 common instructions in English. Okay? अगाडि डेली स्पिक इङ्ग्लिस भन्ने एउटा भिडियोमा धेरैजनाले मन पराउनु भएको 30,000 भन्दा बढी भ्युज भएको भिडियोको कन्टिन्युएसन हो यो है। र योभन्दा बढी इन्स्ट्रक्सन्सहरू आवश्यक भयो भने तपाईले पर्सनल फर्म पनि छ, त्यो फर्म भर्नुभयो भने, कमेन्ट्स गर्नुभयो भने फेरि अरू पनि भिडियोहरू आउँछ है। Please don't forget to subscribe the video, share it to your friends, like, dislike, hit the notification bell, okay, comment. And finally, I would like to thank you for watching this video. Good luck.